तर आजको दिनमा आज हामी कानुनी साक्षरताको कुरा गरिरहेका छौँ। कानुनी साक्षरता कुरा गर्दाखेरि मैले के भन्नुपर्छ भने रोग लाग्दाखेरि नै पनि तपाईँको अधिकार क्रियाशील थियो। हामी सबै मानिस चाहिँ मानव हौँ। मानव हुनुको कारणले हाम्रा अधिकारहरू मानव अधिकारहरू हुन् र मानव अधिकार भएपछि मानव अधिकारको एउटा स्वीकार गर्ने, एउटा रिकग्निसन गर्ने, उसलाई सम्मान गर्ने, परिपालना गर्ने, उपचार पाउने सम्पूर्ण हक रहन्छ। त्यो कुरा रोगी अवस्थामा थाहा पाइयो कि पाइएन, परिवारले परिवारबाट छुट्याउँदाखेरि, एकान्तवास गराइदिँदाखेरि, औषधिबाट डिनाइ गर्दाखेरि त्यो हकहरू प्रचलित हुन सक्थ्यो। तपाईँहरूलाई चाहिँ स्वास्थ्यको अधिकार थियो, जीवनको अधिकार थियो, शिक्षाको अधिकार थियो, रोजगारी सम्पूर्ण अधिकारहरू थियो र सुखद जीवन खोज्ने अधिकार थियो। तर माग्नेले माग्न नसक्ने, दिनेले जवाबदेहिता वहन नगर्ने, त्यो परिणामको फलस्वरूप चाहिँ हामीले आजको दिनमा हामी भोगिरहेका छौँ। कुष्ठरोग प्रभावित हुनु कुनै भगवान्ले दिएको कुनै श्राप होइन, जीवनभरको अयोग्यता होइन। मान्छेको रूपमा तपाईँहरूसँग भएको जुन सबै सम्भाव्यता छ, दार्शनिक हुने, डाक्टर हुने, इन्जिनियर हुने, वैज्ञानिक हुने सम्पूर्ण क्षमता छ, समाजसेवी हुने, परोपकारी हुने सबै क्षमता छ। त्यो क्षमताको भरपुर लाभ लिन सक्नलाई सबभन्दा पहिला आत्मसम्मान। तर आत्मसम्मान त आफैले मागेर आफैले पाइने कुरा त भएन। समाजले दिनुपर्छ, कानुनले दिनुपर्छ, प्रणालीले दिनुपर्छ, राज्यले दिनुपर्छ, ती अवसरहरू सिर्जना गर्नुपर्छ। ती अवसरको कुरा गर्दाखेरि हामीले कहाँनिर पाउँछौँ? मलाई कहाँ चिन्ता के हो भने कुष्ठरोगको निको त हुन्छ, तर निको भएपछि पनि सामाजिक रोग चाहिँ निरन्तर हुन्छ। यो सामाजिक रोग जो निरन्तर छ, समाजको दृष्टिकोणमा रहेको जुन रोग छ, त्यो रोग त्यसको इलाज कसरी गर्ने? आजको कोसिस चाहिँ यो हो, कानुनी उपचारबाट कसरी सम्बोधन गर्न सकिन्छ। कानुन मात्र छैन, सामाजिक मनोवैज्ञानिक कतिपय कुराहरूमा हामीले हस्तक्षेप गर्नुपर्नेछ। तर पहिला चाहिँ के थाहा पाउनु पर्यो भने कुष्ठरोग प्रभावित व्यक्तिले मेरा अधिकारहरू के हुन्, संविधानमा मेरो अधिकार छ, संविधानमा समानताको हक छ, समानतामा समाजमा चाहिँ आत्मसम्मानको हक छ, जीवनको सुख पाउने हक छ, शिक्षाको हक छ, रोजगारीको हक छ, स्वास्थ्यको हक छ, सबै हक छ। तपाईँले राज्यले कठेपरा भनेर दिएको चिज होइन। यसमा राज्यका सबै तहका, चाहे सङ्घीय सरकार होस्, चाहे प्रदेश होस्, चाहे स्थानीय तह होस्, सबै तहका सरकारहरूले यो वर्ग विशेष वर्ग हो है, यो 2 लाखलाई कम नठान्नुहोस्, यो विशेष वर्ग हो र परम्परागतदेखि यसलाई भेदभाव गरिएको, अपहेलना गरिएको र छुट्याइएको र नजरअन्दाज गरिएको वर्ग हो। यसको लागि चाहिँ अरूलाई जस्तो ट्रिटमेन्ट गरेर हुँदैन, सबैलाई बराबर भन्ने हुँदैन। कुष्ठरोग प्रभावित र अप्रभावितलाई बराबर ट्रिटमेन्ट गर्नु भनेको भेदभाव गर्छु भनेकै हो, बराबर हुँदैन। यो वर्गलाई विशेष व्यवहार गर्नुपर्छ, उसको रोजगारीको लागि, उसको स्वास्थ्यको लागि, स्वास्थ्यको अन्य चाहे त्यो भनौँ न त्यो अपाङ्गताको सम्बोधनको लागि हुन्छ कि प्लास्टिक सर्जरीका कुराहरू हुन्छ कि त्यो कृत्रिम अङ्ग प्रत्यारोपण गरेर हुन्छ कि के गरेर हुन्छ, उसलाई समाजमा अरू वर्ग सरहको बराबर हुने र अरूले सरह कमाउने, कमाए पो बल्ल जीवनको सुख हुन्छ। पहिला पढ्न पाउनु पर्यो, पढेपछि रोजगारी पाउनु पर्यो, रोजगारी परेपछि अनि स्वास्थ्य शिक्षा अधिकार सबै भइसकेपछि अनि बल्ल जीवनको सुख पाइन्छ। राज्यले लाज मान्नुपर्छ, जुन किसिमको सेवा दिएको छ त्यो सेवाको स्तर देखेर आफै लाज मान्नुपर्छ र यसलाई सभ्य र एउटा सम्मानजनक ट्रिटमेन्ट गर्न पर्छ र यो चेतनाको लागि दबाब दिने तपाईँहरूलाई हक छ, तपाईँहरू सङ्गठित हुने हक छ, आफ्नो मागहरूलाई ढङ्गले प्रस्तुत गर्ने हक छ र त्यसलाई जे चाहिँदो चाहिँ सरकारले चाहिँ यसलाई यस सम्बन्धी आफ्नो मागहरू पुरा गर्नलाई पहल कदमी लिने हक छ। तपाईँलाई आफ्नो अप्रसन्नता व्यक्त गर्ने हक छ, त्यो सङ्गठित हुन सक्नुहोस्, तर त्यसको लागि सबभन्दा पहिला आफू चेतनशील रहनुहोस्।
हाम्रो पुरानो मानसिकता कुष्ठरोग भन्ने बित्तिकै देवी देवताले श्राप गरेको कारणले गर्दाखेरि कुष्ठरोग लाग्छ भन्ने खालको सोच, कतिजनाले चाहिँ यो पाप गरेको मान्छेलाई कुष्ठरोग लाग्छ है भन्ने खालको यो पुरानो मानसिकता अझै पनि समाजमा यथावत छ। अझै पनि कुष्ठरोग लागेको छ भन्ने थाहा हुने बित्तिकै अपमान सहनुपर्छ, भेदभाव सहनुपर्छ र सँगसँगै कतिजना त आफ्नो अधिकारबाट पनि वञ्चित हुनुहुन्छ। त्यसैको रिफ्लेक्सन हो मान्छेले यसलाई छोप्न खोज्नु। त्यसकारणले गर्दाखेरि कुनै पनि कुष्ठरोगलाई लागेका व्यक्तिलाई अपमान गर्नु, भेदभाव गर्नु र अधिकारबाट वञ्चित गर्नु भनेको यो सामाजिक अन्याय हो र यो सामाजिक अन्याय हो भन्ने कुरा धेरैभन्दा धेरै नागरिकलाई बुझाउन पनि जरुरी छ। रोग आफैमा समस्या त होइन, तर रोगको विषयमा हामीले समाजमा गर्ने व्यवहार चाहिँ साँच्चीकै नै समस्या हो। त्यसकारण यो अभिमुखीकरण कार्यक्रममा हामीले रोगका कुरा सँगसँगै जसलाई कुष्ठरोग लागेको छ उहाँहरूलाई उहाँहरूको अधिकारको विषयमा आज जसरी कानुनी सचेतना कार्यक्रम हुँदैछ, त्यसै गरी यो रोगका विषयमा जसलाई चाहिँ रोग लागेको छैन तर उहाँहरूलाई पनि बुझाउन जरुरी छ र यो बुझेको खण्डमा मात्र हामीले समाजमा विभेद गर्न हुँदैन, उहाँहरूलाई अन्याय गर्न हुँदैन, उहाँहरूको अधिकारबाट वञ्चित गर्न हुँदैन। यस्तो गर्नु भनेको सामाजिक अन्याय हो भन्ने सचेतना पनि त्यत्तिकै महत्त्वपूर्ण मैले महसुस गरेको छु। कानुन चाहिँ शासकका रूपमा होइन, सेवकका रूपमा हुन् भन्ने कुरा कानुन बुझ्यो भने थाहा हुन्छ भन्ने कुरालाई म फेरि हाइलाइट गर्न चाहन्छु।